नमस्कार, म अर्जुन गेवाली। हिजो जनआस्थाको एउटा रिपोर्ट मैले हेरेँ, किनभने मैले पनि यो विषयमा आफ्नो रिसर्च, आफ्नो खोज, आफ्नो अनुसन्धान जारी राखेकोले यो करिब दरबार हत्याकाण्डको 25 वर्षपछि उसले एउटा रिपोर्ट सार्वजनिक गर्यो र त्यसको घुमाउरो सन्देश जनआस्थाले दिन खोजेको के हो भने, जस्तो दीपेन्द्रको भन्दा पहिल्यै निराजनको विवाह हुँदै थियो भनेर त्यो देवयानी राणासँगको सम्बन्धलाई के भन्दा अनुमोदन गर्ने र दरबार हत्याकाण्ड घुमाउरो रूपमा दिपेन्द्रले नै गराएको हो भन्ने किसिमले त्यो सन्देश दिने किसिमको समाचार जनआस्थामा आएको छ। अब यो पत्रिकाको टिमका विषयमा धेरै टिप्पणी नगरौँ, किनभने त्यो विवेक शाहले नै मैले देखेको दरबारमा चाहिँ तपाईँको जुन लेख्नु भएको छ, किनभने सैन्य जनरल सदीप शाहले सबै सूचना जनआस्थालाई दिन्थ्यो भनेर मेरो भनाइ होइन, मैले फेरि कसैप्रति आक्षेप लगाएको छैन, किनभने त्यो त अब सैनिक सचिवले, सैनिक जनरलले लेखेको कुरा त आधिकारिक तपाईँको त सम्बन्धित निकाय नै जिम्मेवार हुन्छ भनेपछि सदीप शाह प्रज्वल शमशेरका बहिनी ज्वाइँ, उनी दरबार हत्याकाण्डको समयको प्रधान सेनापति, त्यसको सम्बन्ध सूचना त्यहीँबाट गयो होला। अब मैले मेरै विषयमा शिवशङ्कर मुखर्जीसँग भएको कुरा मैले योभन्दा अगाडिका भिडियोहरूमा भने, त्यहाँ जनआस्थाको रिपोर्टर त कोही छैन, तर 64मा जो भारतीय राजदूत शिवशङ्कर मुखर्जीसँग मेरो जङ्गी अड्डामा कुराकानी भएको थियो, त्यसमा जस्तो मुखर्जी रातो पिरो बिदा हुने बेलामा रातो पिरो भुटनाइजेसनका लेखकले झपार्नु झपारे भन्ने शीर्षकमा जो एङ्कर न्युज आयो, त्यहाँ त जनआस्थाको रिपोर्ट त थिएन, त्यो जङ्गी अड्डाले नदिइकन त त्यो समाचार आउने कुरा त किन मै ठोकिएको छु त्यो एउटा समाचारको उसमा, त्यस भएको हुनाले म यो कुरामा क्लियर छु होइन। त्यसले यो समाचार पूर्ण रूपमा होला, ती कुराहरू हुन सक्छन्, तर यो कहाँनिर ल्याइएको छ भन्दा यो अहिले एज अ होल जोडतोड सबैको कहाँनिर छ भन्दा दिपेन्द्रलाई एउटा अपराधी साबित गरेर यो अब यिनीहरू पहिला तपाईँको के भन्दा चाहिँ अब त्यो तपाईँको चाहिँ राजा भनेको के हो र वीर्य पोस्टर हो, राणाहरूको घेराको वीर्य पोस्टर बनाएका थिए राजा ज्ञानेन्द्रले पनि ठ्याक्कै त्यही हो होइन। अब अलिकति उमेर एज भएको, अलिकति उहाँले स्ट्यान्ड लिन खोजिसकेपछि उनीहरूले फरक किसिमले तपाईँको झन् पछि चाहिँ सेनाले बेबी किङ भनेर अगाडि ल्यायो होइन, त्यो पछि चाहिँ फरक किसिमले ल्यायो, किन बेबी किङ भनेपछि त अब उनीहरूको स्ट्याम्प प्याड भयो नि त, त्यो गिरवाणी युद्ध विक्रमदेखिको राणाहरूले पनि सबै त्यही गरेर खेलेका। यो एज अ होल सबै तपाईँको झन् कहाँनिर केन्द्रित छन् भने अहिले विशेष त यो लुकेको कुरा छैन, विशेष त अब सेनाभित्रको राणा सेन्टरका मान्छेहरू, त्यससँग जोडिएका पत्रकारहरू, त्यो चाहे वामपन्थी आवरण होस्, त्यो चाहे डेमोक्रेट आवरण होस्, त्यसका जुनसुकै रूप र रङ हुन् होइन। जस्तो हामीले हेर्दाखेरि वामपन्थी डेमोक्रेट भन्ने हेर्दा त्यसको सेन्टर कहाँ हो, जस्तो माधव नेपालको सेन्टर कहाँ हो, उनको सेन्टर दामोदर शमशेर हो, उनका बाबु दामोदर शमशेर द्रोण शमशेरका चाहिँ तपाईँको चाहिँ पण्डित थिए, पुजारी थिए होइन। जस्तो केपी ओलीको सेन्टर के थियो, पहिला शरदचन्द्र शाह थियो, अहिले पछिल्लो चाहिँ तपाईँको चाहिँ उनको कोसँग गऱ्यो, पछि टुट्यो फुट्यो होला होइन, उनका अन्तर्विरोधहरू भयो भने हामीले पनि राम्रोसँग यो कुरा बुझेका छौँ। अब यो जुन किसिमले तपाईँको निरन्तर यो प्रभाव यो अहिलेदेखिको होइन, यो त अब दरबार हत्याकाण्डको प्रारम्भदेखिको प्रयत्न हो होइन। जस्तो उनीहरूलाई एउटा अप्ठ्यारो के भन्दा उनीहरूले गणतन्त्र त्यति बेला घोषणा गर्न खोजेका, राज परिषदमा विभाजित गरेर 51 तपाईँको चाहिँ के भन्दा पुर्याएर केशरजङ रायमाझीले पहिलो राष्ट्रपतिको प्रस्ताव अस्वीकार गरेपछि अब उनीहरूले त्यो रोक्न नसकेपछि उनीहरूले दोस्रो पार्ट के गरे भन्दा ज्ञानेन्द्रको दानवीकरण गरे। त्यो राजा ज्ञानेन्द्रले गरेर हुने कुरा पनि होइन, त्यो आम सुरक्षा निकाय संलग्न नभइकन हुने कुरा होइन। तर यस खालका पत्रिकाहरूले कहिल्यै पनि सुरक्षाकर्मीको एडिसीको सुरक्षाको विषय कहिले पनि उठाउँदैनन्, किन भन्दा उनीहरू जुन शक्ति केन्द्रसँग छन् त्यसले जे भन्यो त्यही दिने हो। जस्तै अहिले एउटा समाचार योभन्दा पहिला पनि मैले त सामाजिक सञ्जालमा त्यति बेलै लेखेको थिएँ, होलेरी काण्डमा वीरेन्द्रले बचाइदिएको, वीरेन्द्रसँग अघोषित एकता भनेर लेख्यो।
होलेरी काण्ड तपाईँको जुन के भन्दा साउनमा भएको छ, 58 जेठ 19 दरबार हत्याकाण्ड भएको छ। त्यो के भन्दा राजा भइसकेपछि, राजा ज्ञानेन्द्र भइसकेपछिको अवस्था हो। र त्यो होलेरी काण्डपछि नै तपाईँको शेरबहादुर प्रधानमन्त्री भएर त्यसपछि जस्तो पहिलो वार्ता भयो, त्यसपछि दाङ आक्रमण गर्यो। अब दाङ आक्रमण कसरी गरिया रहेछ भन्ने त चिनियाबहादुर बस्नेतले खोल्नु भएको छ होइन। किन दाङ आक्रमणको पूर्व जानकारी गृहमन्त्रीदेखि लिएर सबैले दिएको, तर प्रधान सेनापतिले कुनै आदेशै नदिएको होइन। सुरेश आले मगरहरूदेखि लिएर यो सबै प्रधान सेनापतिको टिमसँग कनेक्सन भएको भन्ने कुरा त उहाँले लेख्नु भएको छ नि पुस्तकमा, लेखेपछि त लेखियो सार्वजनिक। भनेपछि त माओवादी त त्यहीँ रहेछ नि त होइन। त्यो होइन, त्यो जस्तो वीरेन्द्र रहेको भए माओवादी लिट्टी हुन्थ्यो। यो मैले पटक पटक भनेको छु, किन भन्दा त्यो वार्ता गर्ने भाइ वीरेन्द्र र तपाईँको दिलीप रायमाझी हुनुहुन्थ्यो। त्यसले यो राणा सेन्टरले अहिले निरन्तर यो प्रयत्न गरेको छ र यस खालका मिडियाकर्मीहरूको पनि घुमाउरो रूपमा उनीहरूले सिधा नदिएर, जस्तो हामीले त बुझ्छौँ नि म्यासेज के दिन खोज्यो भन्ने कुरा बुझ्छौँ नि त। हामीले बुझ्दाखेरि के हुन्छ भने त्यसले दिन खोजेको म्यासेज के हो हामीले त्यहाँनिर हेर्छौँ क्या। कुनै कुरा सिधा र स्ट्रेट लेखिएका हुन्छन्, कुनै कुरा घुमाउरो रूपमा हुन्छ, तर म्यासेज के हो, मूल म्यासेज के हो दिएको होइन। त्यसले हामीले साइडको कुरा होइन, हामीले मूल सेन्टरको कुरा उठाएको छौँ कि दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ यहीँनिर है। अब त्यो यसो घुमायो उसो घुमायो, त्यो तपाईँको जुन के भन्दा उनीहरूले पुष्टि के भन्दा तपाईँको ठ्याक्कै त्यो अब अहिलेको त्यो जनास्थाको पछिल्लो तपाईँको चाहिँ समाचार सम्प्रेषण भनेको के भन्दा त्यो दिपेन्द्रको ले नै गरेको भन्ने पुष्टि गर्नलाई हो। त्यो देवयानीको प्रेम सम्बन्धको कुरालाई तपाईँको चाहिँ जोडेर त्यो पुष्टि गर्ने कुरा, जुन कुरा नितान्त गलत हो होइन। त्यो किनभने जस्तो उपेन्द्र देवकोटाले नै अन्तर्वार्ता दिनुभएको छ, दिपेन्द्रले कालो पदार्थ खाएका थिएनन्, त्यो दिन ड्रिङ्क्स पनि गरेका थिएनन्। यो मेरो भनाइ होइन, स्वयं दिपेन्द्र राज परिवारको त्यो गोली लागेका हत्या भएका राज परिवारको अब तपाईँको के भन्दा शवलाई निरीक्षण गर्नुभएका वरिष्ठ न्युरो अब उहाँसँग मैले त्यो एकपटक सोधे पनि थिएँ होइन। जस्तो अब त्यति बेला अहिले जस्तो मेरो पर्सनल ऊ पनि थिएन, अब यो पर्सनल युट्युबको पर्सनल पनि थिएन, भएको भए मैले लिन्थेँ पनि होला, रेकर्ड पनि गर्थेँ होला। उहाँले त्यो दिपेन्द्रले होइन नै भन्नुभएको छ। तैपनि अब मरेका मान्छेको विषयमा के भन्दा मैले भन्नुभन्दा पनि त्यो रेकर्डेड कुरा त होइन, यस्ता कुराहरूले मान्यता पाउँदैन। तर उहाँको अन्तर्वार्तै छ नि त, दिपेन्द्रले कालो पदार्थ खाएको होइन, उनले त्यो दिन ड्रिङ्क्स पनि गरेका थिएनन् भनेपछि जो व्याख्या गरिएको छ, जो राजपरिवारका सदस्य त्यहाँ देखे, हामीले दिपेन्द्रले हानेको देख्यौँ भनेर जसले जे व्याख्या गरेका छन् त्यो नितान्त गलत छ भन्ने कुरा त डाक्टर उपेन्द्र देवकोटाको यो अहिले पनि तपाईँले हेर्नुहुन्छ त्यो भिडियो के भन्दा छ्यापछ्याप्ती छ सामाजिक सञ्जालमा, त्यसले पनि प्रमाणित गर्छ त्यो गलत हो भन्ने कुरा। त्यसो गलत चिजलाई स्थापित गर्न खोजेर स्थापित हुँदैन। यो एकदम राम्रोसँग बुझ्नुहोस् है। यो तपाईँहरूले मृत्युपछि पनि यस्तो मूल्य चुकाउनुपर्छ। अब फँसेका मान्छेहरूको के हुन्छ भन्दा बुझिया होला होइन। जस्तो शास्त्रदत्त पन्तले भन्यो, म दरबारमै त्यति बेला काम गर्थेँ, मैले एउटा आर्टिकल लेख्नुभन्दा माथिको आदेश चाहिँ एक लाइन दिपेन्द्रले भन्यो, त्यो होइन मैले लेखिनँ भन्नु। जस्तो यहाँ छ, जस्तो अहिले एउटा त्यो कालो किताब भन्ने चलाएका छन् होइन, त्यसको घुमिफिरी कहाँनिर तपाईँको जान्छ भन्दा उसले त्यो अधिराज कुमार राजा ज्ञानेन्द्रलाई जोडेर त्यो मूल षड्यन्त्र ढाक्न खोज्छ कि कसैले दिपेन्द्रलाई जोडेर कसैले यता जोडेर, तर त्यो एडिसीको सुरक्षा, सचिवको सुरक्षा त्यो विषयमा बोल्दैन होइन। यो यस खालको कन्सपिरेन्सी थ्योरी जस्तो यो चाहिँ प्रयोग गरेको खास जिम्मा त ल तपाईँको राजा वीरेन्द्र भनेको ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बुबा मात्रै होइन होइन। यसको अर्थ अब उहाँहरूको भूमिका के हो त उहाँहरूले जान्ने कुरा हो, तर मूल के हो भन्दाखेरि जिम्मेवारी सेनाको हुन्छ, एडिसीको हुन्छ, तत्कालीन राज्य सत्ताको हुन्छ। व्यक्ति देखाएर पन्छिन पाइँदैन कि। तर यिनीहरूले अहिलेसम्म के जताबाट पनि जस्तो त्यो कालो किताब भन्नेको पनि के छ भन्दा मूल षड्यन्त्र ढाक्नमा केन्द्रित छ कि। हामीले त एकदम मसिनो गरी हेरेका छौँ। त्यसले मूल षड्यन्त्रभित्र तपाईँको सुरक्षा गरेको सुरक्षा निकाय नै हो होइन। जस्तो विदेशीहरू आउँदा पनि त्यही मार्फतै आए, विदेशी एजेन्सीहरू आउँदा पनि त्यही मार्फतै आयो। त्यसले यो पछिल्लो जो आयो जनआस्थाको, यो पनि ठ्याक्कै त्यही हो, होइन? ठ्याक्कै यसको पनि के हो भन्दाखेरि मिसन चाहिँ ठ्याक्कै त्यही हो, मूल षड्यन्त्रलाई ढाक्ने, होइन? जस्तो उसले त सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूको उसको बारेमा त तपाईँको लेख्दैन, किन लेख्दैन भन्दा त्यो लेख्न त अधिकार छैन, होइन? अब तपाईँको यहाँ हेर्नुहोस्, अब यो एकजना तपाईँको यो त्यति बेलाका मैले केही तपाईँहरूलाई चाहिँ यो सुनाउँछु। यो छानबिन समितिको प्रतिवेदन, छानबिन समितिको प्रतिवेदनलाई तपाईँले हेर्दा यो प्रत्यक्षदर्शी दिपेन्द्रका अङ्गरक्षक गजेन्द्र बोहराले अब त्यो छानबिन समितिलाई के दिन्छन् भने हाम्रो हिमाल प्रतिवेदन त्यसले छापेको छ। यो राणाबाट आयोगले लिएको तपाईँको के भन्दा बयान। एउटा त उपेन्द्र देवकोटाको छँदैछ, दिपेन्द्रले कालो पदार्थ खाएका थिएनन् भन्ने कुरा। उनले त्यो दिन ड्रिङ्क्स पनि गरेका थिएनन्। किन त्यो दिन किन ड्रिङ्क्स उनीहरूले त्यो पनि गरेका थिएनन् भने उनी 4 बजेसम्म फिफामा छन्, खेलकुदमै खेलाडीहरूसँग तपाईँको जस्तो एकजना उसले त त्यो दिनको तस्बिर पनि तपाईँको झन् फाल्नु भएको छ। त्यसपछि उनी त्यो दिन वीरेन्द्र परिवार पाण्डे गुरुजीकोमा खाना खान आएको छ, त्यो भोजन गिरिएको कोखामा दिल्ली बजारको। 7 बजे भोजन गृहबाट कफी खाएर जानुभएको छ युवराज दिपेन्द्रले। त्यो मैले अन्तर्वार्तै ल्याएको छु तपाईँको भोजन गृहका तपाईँको जुन के भन्दा भरत बस्नेतको अन्तर्वार्तै छ, होइन? 7 बजे यहीँ चिया कफी खाएर भने 9 बजे 8:45 बजे त त्यहाँ त त्यत्रो वितण्डा घटना भएको छ, होइन? भनेपछि त्यो दिपेन्द्रले कालो पदार्थ खाएको भन्ने एउटा त डाक्टरकै भनाइले पनि त्यो खाएको होइन भन्ने कुरा उपेन्द्र देवकोटाले नै भन्नुभएको छ, होइन? त्यो कुरा अहिले उसमै छ, किनभने उहाँले चेकअप गर्दा कालो पदार्थ केही पनि होइन, ड्रिङ्क्स पनि गरेका थिएन भन्नुभएको छ उहाँले। दोस्रो कुरा, जस्तो गुरुजी कहाँ खाँदाखेरि त तपाईँको जुन के भन्दा सादा खाना नै हुन्छ, माछा मासु पनि हुँदैन क्या गुरुजीहरू कहाँ, होइन? माछा मासु पनि हुँदैन, सादा हुन्छ, होइन? त्यहाँ त रक्सी सक्सी केही हुने कुरा भएन। त्यसो त्यो दिन फेरि के छ भन्दा शुद्ध खाना खानु भएको छ, होइन? त्यसको सप्रमाण त त्यो दिन पाण्डे गुरुजीकोमा उहाँहरू खाना खाएर निस्किएको कुरा, होइन? त्यो छ, 7 बजे निस्केको कुरा छ। त्यसले कालो पदार्थ खाएको कुरा, ड्रिङ्क्स गरेको कुरा, यो जति पनि तपाईँको यो रोयल फ्यामिलीका मान्छेहरू बोलेका छन् नि, त्यो कुरा नितान्त गलत छ भन्ने कुरा त त्यसैले प्रश्न छ। कस्तो छ यहाँ हेर्नुहोस्, एउटालाई रक्तकुण्ड लेखाउँछन्, एउटालाई महानिशा लेखाउँछन्, एकै ठाउँबाट लेखाउँछन् कि एउटालाई माघ 19को महाभारत लेखाउँछन्, एकै ठाउँबाट लेखाउँछन्। देख्दा फरक जस्तो हुन्छ, कोही वामपन्थी हुन्छ, कोही डेमोक्रेट हुन्छ, कम्पनी एउटै हो क्या, तपाईँले लगाएका ज्याकेटका स्वरूपहरू फरक होलान्, कम्पनी एउटै हो। त्यसले यो नितान्त यो नियोजित रूपमा आएको हो, होइन? त्यसले सम्भवतः यो तपाईँको चाहिँ अहिले यो छानबिन सानबिन बन्ने पनि यस्तै यस्तै कुरा ल्याएर गर्न हो भने त भन्नु केही छैन, होइन? तर यसको एउटा पोजिटिभ पार्ट तपाईँको चाहिँ के हो भनेदेखि केही न केही त आउँछ। जस्तो मैले पनि त यो त्यति बेला राणाबाट आएको तपाईँको जुन छानबिन समितिलाई गजेन्द्र बोहराले, दिपेन्द्रका एडिसी गजेन्द्र बोहराले दिएको बयानलाई पक्रिरहेको छु नि त, केही न केही त आउँछ नि त, होइन? पुरै टुङ्गो। जस्तो यहाँ गजेन्द्र बोहराले भनेका छन्, त्यो यसै पनि होइन कि दिपेन्द्र, म यहीँनिर हो, दिपेन्द्रले होइन भन्नेमै हो तपाईँको म भन्दैछु। त्यत्रो घटना घटिसक्यो। यो गजेन्द्र बोहराले छानबिन समितिलाई दिएको बयान यो हाम्रो हिमाल प्रतिवेदन 29मा यो छापिएको छ। गजेन्द्र बोहराले के भन्छन् भने त्यो बयान दिने क्रममा त्यत्रो घटना घटिसक्यो, सबैजना ढलिसके, तर त्यस बेला मैले क्राउन प्रिन्स युवराज धिराजले आफैले आफैले हानि बक्स्यो होला भनेर मैले सोच्दै सोचिनँ। मेरो दिमागमा उहाँलाई कसरी नियन्त्रणमा लिने भन्ने कुरा मात्रै आयो। यदि उहाँलाई केही भएको रहेनछ भने त नियन्त्रणमा लिन बढी समय लाग्न सक्छ, त्यसैले हामी बिस्तारै हेर्दै थियौँ। बिलियर्ड बैठकको गार्डनमा झर्ने भर्याङमा आवाज सुन्यो, घ्यार घ्यारको आवाज जुन ठुलै आवाज थियो, त्यो आवाज हस्पिटल पुर्याउँदासम्म थियो। हेर्नुहोस् है, त्यही आवाजको आधारमा हामीले क्राउन प्रिन्सलाई देख्यौँ।
उहाँलाई लिएर हामी बाहिर आयौँ। बाहिर आउँदाखेरि त्यहाँ हैन अन्य मानिसहरू थिए। अब यहाँनिर तपाईँको के छ भने के भनिन्छ भने घायल दिपेन्द्र घ्यारघ्यारको आवाजमा छटपटाइरहेका छन्। त्यही आवाज सुनेर अङ्गरक्षकले होइन अब सबैलाई चिनेको छ, घायललाई लिएर उनीहरू गाडीमा हाल्दैछन्। अर्को ठाउँमा फेरि उनले के भन्छ भने जस्तो छानबिन आयोगले दिएको बयानमा उनी अर्को ठाउँमा के भन्छन् भने तपाईँले आवाज सुनेर जाँदा युवराज धिराज सरकारलाई बगैँचातिर देखेको भन्नुभयो, त्यसपछि गोली चलेको पनि सुन्नुभयो कि भएन भन्ने समितिको प्रश्नको जवाफमा यो जस्तो राणाबाट आएको समितिले प्रश्न गर्छ गजेन्द्र बोहराले। के प्रश्न गर्छ भने तपाईँले आवाज सुनेर जाँदा युवराज धिराज सरकारलाई बगैँचातिर देखेको भन्नुभयो, त्यसपछि गोली चलेको पछि सुन्नुभयो कि भएन भन्ने त्यो उसमा उनले के भन्छन् गोली चल्दै थियो। हेर्नुहोस् है, भनेपछि दिपेन्द्र यता दिपेन्द्र ढलेका थिए, गाडीभित्र हामीले हालिसक्यौँ भन्छन् होइन। अब यता सबै दिपेन्द्रले गोली हानेर जान्छ, सबै मारेको भन्छन्। अब बयानमा उनले के भन्छन् भने गोली चल्दै थियो, म पछि फर्केर डोरवेमा आइपुग्दा पनि गोली चल्दै थियो होइन। यो गजेन्द्र बोहराको भनाइ होइन। त्यो तपाईँको चाहिँ के भन्दा हामीले उनी भन्छन् अब युवराज धिराजको वो घ्यार घ्यार भएको थियो, हामीले गाडीमा हाल्यौँ पनि भन्छन्। अब घ्यार घ्यार भएको थियो, ढलेका थिए, गाडीमा राखे भनेपछि फेरि त्यसपछि पनि गोली चलिरहेको थियो भन्छन्। यो त प्रतिवेदनमा आएको कुरा हो नि, यो हाम्रो भनाइ त होइन नि। भनेपछि यो भनाइबाट प्रश्न के छ भने गोली चलाउने व्यक्ति दिपेन्द्र थिएन, होइन, दिपेन्द्र थिएनन् भन्ने कुरा त यसले प्रश्न छ नि। दिपेन्द्रको एडिसीको बयानले यो प्रश्न छ होइन। र घायल दिपेन्द्रलाई गाडीमा हालिसकेपछि वा घायल भएर दिपेन्द्र लडिसकेपछि दिपेन्द्रले नै गोली चलाएको भए अर्को गोली त चल्ने थिएन होइन। यदि दिपेन्द्रले नै गोली चलाएको भए अर्को गोली त चल्ने थिएन। दिपेन्द्र घायल भएर अचेत अवस्थामा लडिसकेपछि गोली कसले चलायो? ल दिपेन्द्रले त्यहाँ थिए कि दिपेन्द्र लडिसकेपछि गोली कसले चलायो त? गोली त चलिरहेको थियो। यो त छानबिन समितिले दिएको बयान हो। त्यसले के हुन्छ भने तपाईँले झुट कुरालाई जतिसुकै सत्य बनाउन खोजे पनि एउटा उखानै छ नि, अपराधीले केही न केही प्रमाण छोड्या हुन्छ भन्ने कुरा होइन। जस्तो अपराध गर्नेले प्रमाण त केही न केही छोड्या हुन्छ होइन। र यो गजेन्द्र बोहराको यो बयानको आधारमा के भन्न सकिन्छ भने उनलाई कतैबाट के कमान्डिङ भएर छानबिन समितिमा बयान दिनका लागि सिकाइएको छ या उनले बनावटी बयान दिन खोज्दा खोज्दै उनी चाहिँ के भन्दा चिप्लेर बोले। सत्य कुरा त भित्रबाट आउँछ नि। भनेपछि घायल युवराज लडिसकेपछि पनि गोली चलिरहेको थियो। यसले के देखाउँछ भने गोली चलाउने दिपेन्द्र थिएनन्। यो अहिले यो सबभन्दा बढी दिपेन्द्रले मारेको भनेर अन्तर्वार्ता दिने एकजना पूर्व जनरल छन् होइन, त्यो के थापा भन्छन् तिनको नाम है। अब यस्तासँग जवाफ छ यो, दिपेन्द्रले मारे भन्नेहरूसँग यो जवाफ छ। त्यसले यो त पुष्टि हुन्छ नि, जस्तो उपेन्द्र देवकोटाले कालो पदार्थ खाएका थिएनन् भन्ने कुरा पनि, त्यो दिन ड्रिल्स गरेका थिएनन् भन्ने कुरा होइन। अब एक थरीको छ दिपेन्द्रलाई बाहिरै मारियो भन्ने कुरा, त्यो जस्तो त्यस्तो कुराको हामीसँग एभिडेन्स छैन। तर यी सबै तपाईँको चाहिँ के भन्दा यो बाजिएका बयानहरू हेर्दा त्यो सत्य हुन सक्छ होइन, त्यो सत्य हुन सक्छ। जस्तो राजेन्द्र थापाजीहरू बोलिराख्नु भएको छ, उहाँहरूले कति हेर्नु भएको छ यो तपाईँको चाहिँ, उहाँहरू त बडा तिनी चाहिँ तपाईँको चाहिँ उहाँले रेफरेन्स दिने भनेको त तिनी परिवारको होइन। भनेपछि गजेन्द्र बोहराले त यो त भन्दा ढलिसकेपछि पनि गोली चलाएको छ भने कसले चलायो गोली ढलिसकेपछि? त्यसमा यसको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। र अहिले जोडतोडका साथ यिनीहरू सबै के लागेका छन् भन्दा सारा दिपेन्द्रले गरेको भनेर चाहिँ यो बचाउनका निमित्त। अब अर्को गजेन्द्र बोहराले के भनेका छन् भने गोली चलिरहेकै समयमा डाक्टर राजीवलाई पानी पोखरीको गेटमै दौडदै गरेको देखेँ होइन।
भनेपछि वीरेन्द्र सैनिक हस्पिटलका तपाईँको के भन्दा राजीव शाहीलाई भनिसकेपछि होइन, अब यो तपाईँको के भन्दा यसलाई कसरी लेख्ने होइन? अब यो पछिल्लो जो जनआस्थामा आयो नि, यसले सिधै भनेन, हामीले त बुझ्छौँ नि म्यासेज दिन के खोजेको हो भनेर होइन। अब त्यो के भन्दा दीपेन्द्रको भन्दा पहिला निराजनकै बिहा गरिदिँदै थिए, यो राणा परिवार, यो खानदान, यो अरू त सबै के भन्दा जोड्दा भएको कथावस्तुहरू होइन, होला पनि त्यो कुरामा, त्यो समाचार होला पनि, तर त्यसले दिन खोजेको म्यासेज के हो भन्दाखेरि दरबार हत्याकाण्ड यो पारिवारिक बेमल विवाहको यो कारण होइन, यो कारणले दिपेन्द्रले गरेको हो भनेर दिन खोजेको म्यासेज हो कि। म म्यासेजको रूपमा यो बाझ जस्तो योभन्दा पहिला तपाईँको छाप्यो नि होलेरी काण्डमा वीरेन्द्रले जोगाइदिएका थिए भनेर, त्यो त वीरेन्द्रसँग माओवादीहरू सम्बन्धित थिए भनेर दिन खोजेको म्यासेज जनआस्थाले। होलेरी काण्ड त राजा ज्ञानेन्द्र आइसकेपछि भएको छ होइन। होलेरी काण्डपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि पहिलो वार्ता टोली आयो, कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र तपाईँको अग्नि सापकोटाको नेतृत्वमा पहिलो वार्ता भङ्ग भयो। वार्ता भङ्ग भएपछि उनीहरूले 59 साउन 8 गते, ए साउन होइन मङ्सिर 8 गते उनीहरूले दाङ ब्यारेकमा आक्रमण गरे। दाङ ब्यारेकको आक्रमणको कसरी भयो भन्ने कुरा त, त्यसमा प्रधान सेनापतिले कसरी व्यवस्था गरे भन्ने कुरा त चिनियाबहादुर बस्नेतको पुस्तक हेर्नुहोस्, मैले पेजसहित सम्प्रेषण गरेको छु होइन। त्यसले जोडतोड हुन त अब फँसेका मान्छेहरूलाई के भन्दा बाध्यता हुन्छ, बाहिर मुकुन्द जुनसुकै लगाए पनि उनीहरूको लागि बाध्यता हुन्छ होइन। तब यहाँ हेर्नुहोस् है, त्यसकारण मैले भन्छु नेपालको 99.9% पत्रकार भनेको जासुस र त्रिबल एजेन्ट छ। मैले त्यतिकै भने होइन होइन, के भन्दा जार्गन खडा गर्ने कि यिनीहरूले, त्यहाँ को के छ त्यो कुरा त्यो सेकेन्डरी कुरा, मूल जिम्मा सेनाले लिनुपर्छ त्यसको होइन। त्यति बेलाका चारवटै सुरक्षा निकायले लिनुपर्छ, प्रमुखले लिनुपर्छ, सम्पूर्ण एडिसीहरूले लिनुपर्छ, राजा युवराज धीराज सम्पूर्ण त्यति बेलाको सैनिक सचिव लिनुपर्छ। यो कुरा त यहाँका कुनै पनि मिडियाले लेख्दैन। ज्ञानेन्द्र भन्यो, पारस भन्यो, दिपेन्द्र भन्यो, यो भन्यो, ऊ भन्यो, कथाहरू चाहिँ तपाईँको चाहिँ तयार गर्यो होइन। होला नि दाजुभाइका तपाईँको साँधीमा पनि त झगडा हुन्छन्, अब अदालतमा कति मुद्दा छन् होइन, साँधीका झगडाका कति मुद्दा छन्। तर राजा दुईटा सेनाको गणभित्र, अब तपाईँको मुलुकको head of the state, Nepal एकीकरणको लिगेसी तपाईँ हेर्नुहोस् होइन, त्यसको जिम्मेवारी भनेको त राज्य सत्ताको जिम्मेवारी हो। त्यसले यी सबै तपाईँको जुन कथावस्तुहरू के हुन् भने यी सबै कथावस्तुहरू यो गलत चिजलाई स्थापित गर्नका निमित्त जो गरिएका छन्, यसको मूल्य यो स्थापित गर्न भूमिका निभाउनेहरूले मृत्युपछि पनि चुकाउनुपर्छ। छातीमा हात राखेर तपाईँहरू चाहिँ यो गर्नुहोस् क्या होइन, किनभने तपाईँहरूलाई लाग्दो होला अब यस्ता गलत चिजहरू हामीले जुनसुकै उसमा पनि स्थापित गर्छौँ भन्ने लाग्छ होला होइन। म राजेन्द्र थापा जस्ता जनरललाई भन्छु क्या, तपाईँ बडो इक्जाम्पल दिनुहुन्छ तपाईँले चाहिँ के भन्दा दरबारका देखेका मान्छेको, तर तपाईँले उपेन्द्र देवकोटाको इक्जाम्पल त दिनुहुन्न। उपेन्द्र देवकोटाले कालो पदार्थ पनि खाएका थिएनन्, उनी ड्रिङ्क्स पनि गरेका थिएनन्, त्यो इक्जाम्पल त तपाईँले दिनुहुन्न नि। तपाईँले त्यो दिन 7 बजीसम्म भोजन गृहमा थिए भन्ने कुराको इक्जाम्पल त तपाईँले दिनुहुन्न। त्यो दिन गुरुजीकोमा खाना खान आएका थिए भन्ने इक्जाम्पल त तपाईँले दिनुहुन्न होइन। होला नि केही दुई चार पैसा लिने तपाईँको चाहिँ युट्युबरहरूले तपाईँको विचार सम्प्रेषण गरेर एकछिनलाई पिसाबको न्यानो चाहिँ तपाईँको चाहिँ चलाएका होला नि, तपाईँलाई पनि त्यो पिसाबको न्यानो लाग्यो होला, आफ्नो बात सेन्टरसँग फसायो हुनाले बाध्यता होला, तर एकचोटि समीक्षा गर्नुहोस् होइन। स्वयं एडिसीहरूले दिएको बयानले पनि यो कुरा यो भनाइ होइन, मेरो भनाइ होइन। भनेपछि मैले तपाईँहरूलाई भने त्यसकारण यो जनास्थाले जो पछिल्लो सम्प्रेषण गरेको छ त्यो घुमाउरो रूपमा उसले सम्प्रेषण गर्न खोजेको कुरा त्यही हो। मैले यो कोणबाट हेरेको। यसरी तपाईँको चाहिँ एउटा कथा उनीहरूले चाहिँ बनाएर यो अब अहिले तपाईँको त अहिले मैले के रहेछ यो यसो हेरेँ, अब यो 25 वर्षपछि नयाँ खुलासा दरबारको विषयमा भनेको त कुरा त उही घुमाइ फिराइ। र त्यो के भन्दा अब दीपेन्द्रको भन्दा पहिले बिहा निराजनको गर्न लागेको हुनाले अब त्यो देवयानीको सन्दर्भमा अब दरबारभित्रको अन्तर्विरोध आदि इत्यादि थियो भनेर त्यो दिपेन्द्रले मारेको भनेर पुष्टि गर्नका निमित्त त्यो समाचार सम्प्रेषण भयो होइन। त्यही मेरो विषयमा तपाईँको शिवशङ्कर मुखर्जीसँग भएको कुराकानी जाने बेलामा मुखर्जी रातो पिरो होइन, एकजना भुटनाइजेसनका लेखकले झपार्नु झपारे भन्ने त्यति बेला मेरो चाहिँ के भन्दा भुटानीकरणको गेम प्लान भन्ने किताब निकालेको थियो अन्तर्राष्ट्रिय मञ्चले। त्यो समाचार त जङ्गी अड्डाले जे पठायो त्यही आयो, त्यहाँ जनआस्थाको रिपोर्टर त थिएन। त्यति बेला जनआस्थामा यिनी अरुण बराल, सीताराम बराल भन्ने यिनीहरू थिए। अनि हामी पनि बुझ्छौँ नि, सबैलाई बेकुफ बनाउन सकिँदैन क्या। त्यसकारण आम तपाईँको पाठक जनसमुदायहरूले के बुझ्न जरुरी छ भने यो पत्रिकाहरूले, मिडियाहरूले सम्प्रेषण गरेका समाचारहरू सबै सत्य हुँदैन, त्यसलाई समीक्षा गर्नुपर्छ, त्यो रूपमा बुझ्नुपर्छ। जस्तो यो सन्देश त के हो भन्दा त्यो दिपेन्द्रले मारेको भन्ने दिन खोजेको, त्यसले यो एज अ होल जोड छन् नि, यो त्यो काहीँ न काहीँ त्यो दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सिधा सिधा छ। यसमा चाहिँ के भन्दाखेरि त्यति बेलाको जङ्गी अड्डा उम्किन सक्दैन, सबै सेनालाई त यसमा मुत्नु पनि हुँदैन होइन, सबैलाई थाहा पनि कतिपयलाई त्यो त त्यत्रो घटना हुँदा त त्यो त एकदम सेलेक्टेड भएको छ नि त्यो, त्यहाँ कहाँ जानकारी पाउनु त्यो होइन। हामीलाई के थाहा थियो र? हामी त माओवादी र सेना भिडन्त गरेर देखाएको थियौँ, सेनाले ब्यारेक लुट्यो, माओवादी सेना त यस्तो बलियो रहेछ भन्ने थियो नि त। आखिर दाङको तपाईँको के भन्दा नियोजित रहेछ नि त त्यो त होइन, त्यो त प्रश्न छ नि त। किन लुट्न दियो त? दाङ मङ्गल सेनको प्रधान सेनापतिले त आदेशै नदिएर किन त्यो गर्न दिनुभयो त? त्यो त चिनियाबहादुर बस्नेतले खुलाइदिनु भएको छ। अब उहाँलाई अहिले यो कुरा डिबेटमा आइसकेपछि अप्ठ्यारो पनि पर्या होला, किनभने त्यो अब अप्ठ्यारो परेर त भयो नि, तपाईँले लेखिसक्नु भएको छ, फेरि तपाईँको कुरा पुष्टि पनि भएको छ कुमार फुतुङ सभासद भएपछि होइन, पुष्टि पनि भएको छ, प्रमाणित पनि भएको छ त्यो कुरा सत्य हो भन्ने कुरा होइन। होइन, जस्तो विवेक शाहले जनास्थाको सम्बन्ध तपाईँको झन् के भन्दा सदीप शाहसँग भएको कुरा त प्रमाणित हुँदै गएको छ नि त, विवेक शाहले लेखेको कुरा होइन। त्यो किनभने सबै सूचना सम्प्रेषणको कुरा त प्रमाणित हुँदै गएको छ। त्यसकारण एज अ होल जोड यहाँनिर छ, यो निकै खतरनाक छ। यिनीहरू अहिले के भन्दा सम्पूर्ण जोड, अब यो अपराध अब सम्भवतः मलाई लाग्छ यो आयोग पनि यो फाइल खोल्ने भने यो पनि एउटा त्यही हो, त्यही राणाबाट आयोग जस्तो एउटा नाटक मञ्चन पनि हुनसक्छ। अब कसैसँग तपाईँको चाहिँ के भन्दा बार्गेनिङका पार्ट पनि हुन सक्छन्, तिमीहरू योभन्दा बढी गयो भने यो निस्कन्छ है भनेर त्यो पार्ट पनि हुनसक्छ होइन। अब राजा ज्ञानेन्द्रको सन्दर्भमा त प्रज्वल शमशेरले भनेको कुरा नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद होमागाई र छविलाल निरौला छवि दाईको त पछिल्लो आएको छ, डिबेट गराए हुन्छ नि प्रज्वल शमशेर र छवि दाईलाई राखेर होइन, उहाँले म डिबेट गर्न तयार छु नि भन्नुभएको थियो। यो त के भन्दा जीवन्त हुँदै ल्याएको कुरा हो नि। यो उमेश गिरीजीले गिरिजाप्रसाद र नोना कोइरालाको मदन हत्याकाण्डमा संलग्नता छ भनेर मृत्युपछि बोल्या जस्तो कुरा होइन क्या, होइन। यो त तपाईँको झन् प्रत्यक्ष ल्याएको कुरा हो। त्यसले यसको समीक्षा त अब ज्ञानेन्द्र र राजा ज्ञानेन्द्र युवराज पारसले पनि त गर्नुपर्ने अवस्था त आयो नि त होइन। प्रज्वल शमशेरले त बोलेको कुरा भनेपछि तपाईँहरू कुन घेरामा हुनुहुन्छ भन्ने कुरा त त्यो उहाँहरूले पनि त समीक्षा गर्ने बेला आयो। अथवा तपाईँहरूको परिवारलाई मात्रै जीवित छोडेर उनीहरूले चाहिँ यो नाटक मञ्चन किन गरे भन्ने कुरा पनि त्यसले देखायो। किन भन्दा एउटा परिवारलाई जीवित छोडेपछि त सबै अपराध बकाउनु पाइयो नि त होइन, त्यही नै देखियो, त्योभन्दा तपाईँको चाहिँ माथि त देखिएन होइन। भनेपछि यसभित्र किनभने यसमा कसैले देखाएर यसबाट तत्कालीन सैनिक नेतृत्व, तत्कालीन सबै सुरक्षा निकाय, सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र होइन, कोही पनि राजाका एडिसहरू कोही पनि जोगिन सक्दैन।
त्यसले अब यो हेर्नुहोस् है, छानबिन समितिलाई दिएको बयानमा राजा वीरेन्द्रका एडिसी टीका धमला, यो तपाईँ साथीहरू कोही पनि हुन त त्यहाँ एक दुईजना साथी हाम्रै साथीहरू पनि हुनुहुन्छ, नेसनलिस्ट साथीहरूले भोजन गिरीलाई बडा गम्भीरतापूर्वक हेर्नुहोस् है। अनि किनभने मैले यो भरत बस्नेतजी आफू कति प्रयोग हुनुभएको छ तपाईँले समीक्षा गर्नुहोस् होइन। तपाईँकोमा मैले यो टीका धमला छुट्याए देख्दिनँ, मैले यसकारण भनेको भनेपछि तपाईँको टीका धमला नछुट्नु भनेको के हो? तपाईँले जतिसुकै पृथ्वीनारायण शाहको ब्यानर राख्नुहोस्, महेन्द्रको ब्यानर राख्नुहोस्, राष्ट्रियताको कुरा गर्नुहोस्, नेपाली कोट, नेपाली दौरा, नेपाली सुरुवाल लगाएर हिँड्नुहोस्, नेपाली टोपी लगाएर हिँड्नुहोस्, त्यसले मात्रै हुँदैन क्या होइन। अब हेर्नुहोस् है, टीका धमलाले यहाँ के दिन्छन् भने छानबिन समितिलाई दिएको बयानमा उनले के भन्छन् भने दिनको 11 बजेदेखि साँझ 7 बजेको ड्युटी सकेर घर गएको थिएँ र घरमा पुग्ने बित्तिकै उनलाई फोन गयो र दरबारमा गोली चल्यो भन्ने जानकारी गराइयो र अस्पताल जानुपर्ने भयो र दरबार गएर कपडा परिवर्तन गरी उनी अस्पताल गए। यो हाम्रो हिमाल प्रतिवेदन 6-8 मा छ। तर केशरबहादुर महत के भन्छन् भने घटना घटेपछि डाक्टरलाई अस्पतालमा बोलाउन खबर गर्नतिर लाग्यो, टीका जर साहेब पनि टेलिफोन गर्नतिर लाग्नुभयो, त्यो प्रतिवेदनको 41। तर टीका धमलाले दिएको बयानमा टेलिफोन गरिएको कुरा कहीँ पनि उल्लेख छैन। यो बयानको कुरा भने टीका धमला पूर्व जानकार थिए होइन। यो बयानको कुरा, यो मेरो भनाइ होइन है। अब उनी के भन्छ, उनले छानबिन समितिलाई दिएको बयानमा के भन्छन् भने राजालाई अस्पताल लगिएको भन्ने बित्तिकै म अस्पताल गएको उनले चाहिँ बताउँछन् होइन। तर यता के छ भन्दा उनी टेलिफोन गर्दै गरेको तपाईँको चाहिँ अर्को बयान होइन केशरबहादुर महतको आउँछ होइन। भनेपछि उनले प्रश्न भने टीका जर साहेब पनि टेलिफोन गर्नतिर लाग्नुभयो भनेपछि यो त के भन्दा उही चाहिँ तपाईँको सबै पूर्वनियोजित थियो होइन। त्यसकारण अब यसबाट के देखिन्छ भने होइन, यो तपाईँको जुन दरबार हत्याकाण्ड पछाडि देशी विदेशी षड्यन्त्र त थियो नै, त्यसमा त कुनै डाउटै भएन। तर देशी विदेशी षड्यन्त्र भन्नाले यो त र सिआइए मोसाद भन्ने कुरा पखेटा लाएर आएको होइन, उडेर आएको होइन होइन। त्यसले यसमा को कहाँ परेको छ त्यो आफ्नो पार्ट भयो होइन। त्यसले यसको लागि अन्तर्राष्ट्रिय आयोग नै बन्नुपर्छ, चीन र रुसलाई सामेल गरेर होइन। अब चिनिया चिनको संरचना वरिपरि को छन् भन्ने कुरा त मैले यो धेरै व्याख्या गर्नै परेन। यो कम्प्लिट त्यही दरबार हत्याकाण्डको सेन्टरका मान्छेहरू छन् होइन। अहिलेको चिनिया संरचना भनेको ठ्याक्कै त्यही हो क्या। त्यस कारण यहाँ चिन चिन भन्छन् नि, यो सी जिनपिङ भन्दा बढी भएर त्यो रिडिङै छैन उनीहरूलाई होइन। अब तपाईँको के छ भने यहाँ यो मैले दृष्टिमा पनि लेखेको छु, यो मैले 2065 चैत 25 गतेको दृष्टि साप्ताहिकमा मैले एउटा आर्टिकल लेखेको छु। त्यति बेला दरबार हत्याकाण्ड भएका दिन जो देवयानी राणासँग गजेन्द्र बोहरा र राजु दुईटै एडिसीहरूले भारतीय दूतावास नजिक उनीहरूले दुगड निवासमा भेट गरेका छन् र उनीहरू दरबार हत्याको 15 मिनटपछि उनीहरू भित्र पुगेका छन् भने त्यहाँनिर अब इन्डियनहरूको काहीँ न काहीँ कनेक्सन छ, त्यो प्रश्न देखिन्छ। अमेरिकनहरूको कनेक्सनको लागि त मन्थली रिभ्यूले नै सार्वजनिक गरेको छ। यो मेरो भनाइ होइन है, यो अमेरिकाबाट सन् 2002 मा निस्केको मन्थली रिभ्यूको दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, त्यहाँभित्रको सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको छ। भने यो अहिले सारा तपाईँको झन् यो कालो किताबदेखि होइन, यो दिपेन्द्रलाई पुरै दानवीकरण गर्न केन्द्रित को हुन् भन्दा त्यही अमेरिका टास्क फोर्ससँग जोडिएका होइन। यो मेरो भनाइ होइन, यो त्यो समाचारको भनाइ हो, त्यो उहीँ खण्डन गर्नुहोस्। तर हामीले यहाँ हेर्दाखेरि के देखिन्छ भने स्वयं अन्तर्वार्ता छ उपेन्द्र देवकोटाको। उहाँ मृत्यु भएर गए पनि उहाँले दिएको अन्तर्वार्ता त सुरक्षित छ आज पनि। दिपेन्द्रले त्यो दिन कालो पदार्थ पनि खाएका थिएन, ड्रिङ्क्स पनि गरेका थिएनन्। भनेपछि त कालो पदार्थ खाए यसरी बन्दुक हाने भने ती सबै कुराहरू त तपाईँको चाहिँ नि त्यसले नै तपाईँको चाहिँ निस्तेज गरिसक्यो। भनेपछि अरू नाटक मञ्चनका कुराहरू किन रहे? त्यसले यस्ता प्रोपगन्डा गर्न छोड्नुहोस्, होइन? होला अब यो कतिपय मिडियाकर्मीको दाल भातका कुराहरू होलान्, होइन? एउटा तपाईँको आएको थियो, मैले त्यो कुन होटलमा प्रचण्ड र ज्ञानेन्द्रलाई यो तपाईँको खेमराज सेडाइको, अनि पछि त्यो अन्तर्वार्ता लिनेलाई एकजनाले सोधेछन्, अब मेरो त के भयो यति हजार गयो कि पैसा आउँछ भनेछ, अनि जे पनि गर्ने पैसा आउँछ भनेर, होइन? जस्तो पनि लिने अप्रमाणित कुराहरू चाहिँ तपाईँको चाहिँ के भन्दा प्रोपगन्डा गर्ने। अब त्यस्तो पाएको मान्छेले बोलेको हेर्नुहोस् न। अर्को एउटा कालो वस्त्र लगाएर आयो, त्यो रकै एजेन्ट हो, त्यो गोरखनाथको राखेर आउँदो रहेछ। हाम्रो बिनु बहिनी पनि झुक्किएरै होला, उहाँले लिनुभयो अन्तर्वार्ता, मसँग प्रचण्ड र ज्ञानेन्द्र भेटेको भिडियो छ भने भिडियो भए सार्वजनिक गर्नु नि, त्यो रकै मान्छे हो, होइन? अस्ति एउटा जगल्टे तपाईँको चाहिँ आयो फेरि, होइन? यहाँ मङ्सिरभित्र, यहाँ चाहिँ जेठभित्र तर के घटना हुँदैछ होइन, यो बेबी किङ अस्वीकार गरेर एउटा जगल्टे यस्ता धन्दा यो मन्थली रिभ्यूले लेखेको त्यो स्पेसल अमेरिकी टास्क फोर्सले नेपालभित्र त कहाँ छ? सन् 2002 मा मन्थली रिभ्यूले लेखेको त्यो टास्क फोर्सको सेन्टरले गर्न छोड्दा हुन्छ है, किनभने त कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, अब यो धन्दा चल्दैन, होइन? चल्दैन। र त्यो दरबारका तपाईँको जुन त्यो केही मान्छेहरू राणाहरूलाई ल्याएर एउटा के भन्नुहोस् भन्दा राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन है, एकदम क्लियर हुनुहोस्, राणाहरूको नुन खाएको मान्छेमा पनि हुँदैन। ती खालका पात्र ल्याएर यो भ्रम दिने कोसिस नगर्नुहोस्, होइन? किनभने यो मैदानमा अरू शक्ति पनि छन्, यस एक छत्र छैन। यो सधैँ तपाईँको के भन्दा षड्यन्त्रको सिद्धान्त कन्सपिरेन्सी थ्योरी चल्दैन, एउटा पार्टसम्म त भ्रम दिने कुरा चल्न सक्छ, होइन? त्यसले यस्तो कुरा बन्द गर्नुहोस्। त्यसले यो अहिले जनआस्थामा आएको पनि के भन्दा त्यो घुमाइ फिराइ त्यो दिपेन्द्रको विवाहलाई उसलाई जोडेर त्यो दानवीकरण गर्ने कुरा। यो भन्नुहोस् है, यो एकदम बुझ्नुहोस् है, मानिसा पनि उसैले लेखाउँछ, रक्तकुण्ड पनि उसैले लेखाउँछ, माघ 19 महाभारत पनि उसैले लेखाउँछ, तर मूल कुरा कहीँ पनि छैन, होइन? सेनाको सुरक्षा सेनाले गर्नुपर्ने तपाईँको जुन कर्तव्य, एडिसीको सुरक्षाको विषयहरू त ती पुस्तकहरूमा कहीँ पनि तपाईँले भेटाउनुहुन्न। त्यसलाई एउटा पारिवारिक कथावस्तु बनाइन्छ है। त्यसकारण यो हो। अब राजा ज्ञानेन्द्र युवराज पारस शाहले पनि तपाईँले हेरिहाल्नुभयो, नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद उहाँ त बित्नुभएछ आज 16-17 दिन कति भयो, मैले त पछि थाहा पाएँ। उहाँको त्यो अहिले क्लिप्स च्यानल नेपालले राखेको रहेछ, त्यो सम्भवतः उहाँको त्यो च्यानल नेपालको तपाईँको जुन फेसबुक पेजमै त्यो 6 लाख कतिले हेरिसकेको छ, करिब 6 लाखले हेरिसकेको छ। त्यो मैले लिएको अन्तर्वार्तालाई क्लिप्स बनाउनु भएको रहेछ। अब मैले छवि निरौलाजीको पनि मैले ल्याएको थिएँ। अब उहाँ मेरो सहकर्मी मित्र पेशल निरौलाजीको दाई हुनुहुन्छ, नेपाली कङ्ग्रेसको म काम गर्नुभएको पुरानो होइन व्यक्तित्व हुनुहुन्छ। यो पछिल्लो अर्को एउटा अनलाइनले पनि उहाँको लिएको छ लेटेस्ट पनि, त राम्रो गरी हेर्नु होला। राजा ज्ञानेन्द्र युवराज पारस शाहले तपाईँहरूप्रतिको दृष्टिकोण के रहेछ त? त्यति बेलाको राणा सेनापतिको जङ्गी अड्डाको होइन, आखिर दृष्टिकोण के रहेछ भन्ने कुरा त तपाईँहरूले त्यहीँबाट बुझ्न सक्नुहुन्छ नि त। यदि तपाईँहरू पनि काहीँ तपाईँहरू पनि त घेराबन्दीमा पर्नुभएको हो भने तपाईँहरूलाई त्यो घेराबन्दीमा पारेर उनीहरूले कसरी तपाईँको चाहिँ नि त्यो घटना घटाइसकेपछि उनीहरूले दानवीकरण गरे, के को लागि उनीहरूले तपाईँहरूलाई त्यो घेराबन्दीभित्र पारे भन्ने कुरा तपाईँहरूले पनि त समीक्षा गर्ने बेला भएको छ नि। किन तपाईँहरूले भेट्ने भन्ने मान्छे त त्यही वरिपरिका मान्छे, तपाईँहरूले त रियल मान्छे भेट्न त सक्नुहुन्न, तपाईँहरूलाई दिँदै दिँदैन। अनि त्यो तपाईँका सचिवहरू पनि त्यही हुन् होइन। अब तपाईँहरू पनि के भन्दा अब त्यो जन्जालभित्र त फस्नु भएको छ। अनि त्यो जन्जाल त किनभने तपाईँहरूको पनि सबै त्यो राणा लिगेसी छ नि त, अब तपाईँहरूको बाध्यता होला, तर तपाईँहरूले आफूले समीक्षा गर्नु होला होइन। त्यसले त्यो समीक्षा गर्नु होला। तपाईँको के भन्दा राज संस्था, अब के भन्दा राज संस्था हुँदै राजा वीरेन्द्रको हत्या भएको त हो नि।
राजा महेन्द्रको पनि राज संस्था हुँदै हत्या भयो। त्यस्तै राज संस्था आउनु मात्र सबै कुरा होइन कि। त्यसले यो राजा आऊ देश बचाऊ भन्ने छ नि, त्यो सबभन्दा खतरनाक सिआइएको संरचना हो, होइन? मूल कुरामा नगर्ने होइन, त्यो राजा आऊ देश बचाऊ, यो सारा समस्या चाहिँ के भन्दा राजाबाट हुन्छ भनेर जो भन्ने अर्को तब्का छ नि, यो गणतन्त्रबाट सारा हुन्छ भन्ने पनि त्यो एउटै हो। त्यो राजा आऊ देश बचाऊ भनेर त्यो एकदम गणतन्त्रवादी भन्ने एउटै होइन। अब मैले गणतन्त्र ल्याएँ भन्ने त कहाँ रहेछन् भन्दा सबै त्यहीँ सैनिक जङ्गी अड्डामा रहेछन् नि त, होइन? त्यसले यहाँनिर भनेको के हो भन्दाखेरि मूल सेन्टरको तपाईँको चाहिँ हो। र अब सेनाभित्रका देशभक्तहरू अहिले किन अब यो षड्यन्त्र त सबै सेनालाई त थाहा छैन नि। रविन्द्र छेत्रीजीको त उहाँलाई त के भन्दा मार्ने गर्ने हानिया छ, उहाँ भनेको जिउँदो शहीद हो क्या, संयोगले बाँच्नु हो उहाँले। जस्तो उहाँहरू जस्तालाई त यो षड्यन्त्र त थाहा छैन नि त। जस्तो हाम्रो कर्णबहादुर थापा, सिंहनाथ योगी जस्तालाई त यो षड्यन्त्र त थाहा छैन, दिलीप रायमाझी जस्ताहरूलाई त यो षड्यन्त्र त थाहा थिएन, अनि जस्तो राजेन्द्र छेत्रीजीहरूलाई जस्तोलाई त यो षड्यन्त्र त थाहा थिएन नि, राणा सेन्टरले कसरी षड्यन्त्र गर्यो भन्ने कुरा, होइन? किनभने एकचोटिको सेना सधैँको सेना हुन्छ, उहाँहरू अवकाश भए पनि मैले राणाभन्दा बाहिरकोलाई भनेको छु, जस्तो छत्रमान सिंह गुरुङ, यो कटवाल भन्ने लठैतको त के कुरा गर्नु भयो, यो प्यारजङ थापा कटवाल जस्ताहरूको त कुरा गर्नु नै छैन, जस्तो छत्रमान सिंह गुरुङहरू, पूर्णचन्द्र थापाजी नै हुन त उहाँ मलाई झन् तपाईँको झन् त्यो ताजा खबर ताजा नेपाल .com लेखेको उसमा अब उहाँकै कार्यकालमा त्यो पत्र काटिएको थियो होइन, तैपनि म उहाँलाई अरू राणा जस्तो खराब चाहिँ उहाँ होइन भन्छु म, किनभने म आत्मै देखेको कुरा होइन। म त्यही प्रेमसिंह बस्नेत पनि राणा जति खराब होइन भन्छु, उहाँ त किन सफाइ दिन लाग्नु भएको छ त्यो एउटा कुरा हो होइन। त्यसकारण एकचोटिको सेना सधैँको सेना होइन। सेनाबाट अवकाश प्राप्त भएका रविन्द्र छेत्री जस्ता, किन मैले रविन्द्र छेत्रीजीको नाम किन ल्याएँ भन्दा तपाईँ जिउँदो शहीद हो, तपाईँमाथि षड्यन्त्र त सेनाभित्रैबाट भएको भन्नुपर्ने हुन्छ नि त। प्रज्वल शमशेर र तपाईँको जुन के भन्दा माओवादीको सम्बन्धलाई हेर्दा, त्यो राणा सेन्टरसँगको सम्बन्धलाई हेर्दा, किनभने तपाईँ गोर्खामा तपाईँले जुन सेनाको नेतृत्व गर्दा माओवादी आतङ्ककारीहरूलाई तपाईँले जुन के भन्दा निस्तेज गरिदिनु भएको थियो। यो अर्को पनि हेर्नुहोस् है, सेनाभित्र पनि ती सैनिक अधिकारीहरू निशानामा परेका छन् जसले माओवादी आतङ्ककारीहरूलाई सफाया गरिदिए कि। यो पनि एकदम महत्त्वपूर्ण रूपमा बुझ्नु होला। भनेपछि माओवादीको नसो कहाँ थियो? यो त प्रश्न रूपमा झन् तपाईँको झन् बुझ्न सकिन्छ। त्यसकारण यस खालका विचार सम्प्रेषण गरेर, समाचार सम्प्रेषण गरेर यो दिग्भ्रमित पार्न खोज्ने मिडियाकर्मीहरू पनि तपाईँहरूले मृत्युपछि पनि यो मूल्य चुकाउनुपर्छ, यो चाहिँ हेक्का राख्नुहोस् होइन। त्यसकारण यस्ता समाचार सम्प्रेषणका सन्देशबाट होइन कोही पनि भ्रममा नपर्नुहोस् है। त्यसकारण यो जोड र कोणबाट बुझ्नु जरुरी छ। त्यसकारण मूल लडाइँ भनेको के भन्दा एकीकरणको रक्षाको लडाइँ हो होइन। राणाहरू भनेको एकीकरण विरोधी हुन् क्या। अहिलेको लडाइँ भनेको एकीकरणको रक्षाको लडाइँ हो। गोर्खाली सेनाले गरेको नेपाल एकीकरणको रक्षाको लडाइँ हो। मैले यो जङ्गबहादुर पछिको सेनाको कुरा मैले भनेको छैन, मैले भने नि राणाको घर राणाहरू मात्रै होइन, यो राणा शासकसँग राणा परिवारसँग जोडिएर नुन खाएकाहरूमा पनि नेसनालिटी हुँदैन। त्यो यथार्थ कुरा बोल्नै सक्दैन होइन। नेपालको धरातली यथार्थता यही हो। त्यसकारण राणा काङ्ग्रेसको उन्मूलन सहित नेपाल एकीकरणको जगको, एकीकरणको लिगेसीको व्यवस्थापन सहितको राज्य व्यवस्थाको प्रश्न हो यति बेला होइन। त्यसले यो जोड र कोणबाट त्यसैले हामीले एकीकरणको जग भनेको कारण चाहिँ यो हो क्या होइन। जस्तो विद्या भण्डारीमा बरु नेसनालिटी हुनसक्छ, तपाईँ हेर्नुहोस् है, तर नरिसाउनु होला, तर रत्न राज्य लक्ष्मी राणा, कोमल राज्य लक्ष्मी राणामा विद्या भण्डारीमा जति नेसनालिटी छैन, म यो ठोकुवा साथ भन्छु। हो, उहाँ अब बडा महारानी हुनुहुन्छ, रानी हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, त्यो एउटा कुरा। त्यस कारण मैले यस प्रश्नबाट हेरेको उहाँहरूमा चाहिँ त्यो नेसनालिटी छैन, त्यससँग जोडिएकाहरूमा त्यो नेसनल, त्यो राणाहरूसँग जोडिएकामा त्यो नेसनालिटी तपाईँले पाउनुहुन्न। त्यसले हामीले एजेन्डाको कुरा भनेको यहाँनिर हो कि हामीले एक एक लिगेसीको व्यवस्थापन भन्ने बित्तिकै त तपाईँको जुन के भन्दा राजाको सालोको छ, जेठानको छ, ड्राइभरको छ, होइन राजाको बिल तिर्ने सचिवको छ, त्यो सबै माने त होइन नि। हामीले त एजेन्डा सहितको त्यो मानेको हो क्या, होइन? उनका नोकर चाकर को छन्, होइन, ती त हामीले माने होइन नि त। त्यसकारण मूल प्रश्नै हो, त्यसकारण निकास त्यहाँनिर हो। त्यसले सेनाभित्रका देशभक्तहरूले पनि यो कुरा बुझ्न जरुरी छ। त्यसैले मैले रविन्द्र छेत्रीजीको नाम यहाँ किन लिएँ भन्दा उहाँ पीडित हो क्या, होइन? उहाँको त आज पनि दुईवटा खुट्टा चल्दैन। त्यत्रो कनेक्सन रहेछ माओवादीको प्रज्वल शमशेरसँग। चिनेबहादुर बस्नेतजीले लेख्नु भएको छ, मैले त्यो पेजसहित तपाईँहरूलाई सम्प्रेषण गरेको छु, उहाँको किताबको पेजसहित। भनिसकेपछि रविन्द्र छेत्रीजीहरू कहाँबाट पर्नु? त्यही भित्रबाट पर्नु भएन। त्यसमा सेनाभित्र शुद्धिकरण पहिलो आवश्यकता छ र राणा सेन्टरको उन्मूलीकरण पहिलो आवश्यकता छ, होइन? त्यसकारण यस्ता समाचार सम्प्रेषण गरेर यो दिग्भ्रमित पार्ने कोसिस जुन त्यहाँको राणा सेन्टरले गरेको छ, यो नितान्त गलत छ। धन्यवाद।